यस्तो पनि डिजाइन हुन्छ।
नक्कल पारेर लिपगार्ड लगाएर ठन्डा पिएर यस्तो छ है साथीहरू। हाम्रो चाहिँ घरमा नानीहरू हेर्नु नि, साह्रै कपाल पनि गुन्द्रुके छ। नचलाइदियो अरे हौ, नचलाइदियो अरे, नक्कल पारेछ आफै लिपस्टिक लगाएर, लिपस्टिक होइन लिपगार्ड।
होइन, उसले आफै बाँधिदिनु मम्मी मलाई सुन्दर बनाइदिनु भन्छ पो त।
यहाँ एउटा ऊ अब खाएर सकेर बोक्लाई पनि खानु आँट्यो हो।
मेरो छोरी त गुड गर्ल हो नि त नि।
हेर्नु है साथी हो, बिहानको नजारा हाम्रो।
अन्त
Love you love you good morning भन्यो साथी हो। मेरो पनि यहाँ पूजा गर्नुलाई रेडी गरेको छु। अनि गुड मर्निङ गुड मर्निङ है साथीहरू। आज यो प्रकारको फुल मात्रै छ, पूजा गर्नु लागेको। गुड मर्निङ है साथी हो। साथीहरू यहाँ चाहिँ दाल अनि पुरी अनि चटनी अनि आलु भाजी आजको लन्च चाहिँ यस्तो चल्दैछ मेरो साथीहरू। नातिनीले पकाइदिनु भएको है, कोही बुहारीले। ल है आन्टीको। ल साथीहरू, अनि बनाउनु भयो, बनाइदिनेले बनाउनु भयो। अनि मेरो पालो खानु लागेको है स्पेसल। अनि नानीहरू जुधेर टाउको दुखाउँछ, अनि एकछिन दुई चार थप्पड खायो कसै कसैले,
चार खायो दुई दुई।
अनि दुई चार थप्पड खायो। अनि 12 बजीको लन्च चाहिँ मेरो यस्तो हुँदैछ है साथी हो, हेर्नु होला।
होइन, त्यसलाई एक मात्रै खायो,
स्पेसल हो, च्याउ फ्राई, आलु भाजी, दाल अनि पुरी हो।
आफूलाई त
यो लिनु आँटेको, हजुर लिनुभयो कि भएन? म चाहिँ लिनु आँटेको, लिएको होला। आन्टीको चाहिँ फेभरेट हो नि फेरि यो चाहिँ पुरी सब्जी हो, पुरा फेभरेट हो। अनि गुड आफ्टरनुन हजुरलाई, म खाने, तपाईँ पनि खानु होला ल। मेरो ब्याक साइडमा चाहिँ पुरा मेरो मैले खाएको हेरेर बस्नेहरू छ है साथी हो।
नगर्नु नगर्नु नगर्नु, छोडिदिनु, खानु मन छैन त्यसलाई छोडिदिनु।
कैलाशमा माया बस्ने गयो हेर्नुभयो,
आलु मिलाइदिनु कस्तो बदमास गरेको थियो
बदमास गऱ्यो भने त खान्छ बेसी हुन्छ।
बदमास एक नम्बरको, एक नम्बरको, तर ऊ होइन उसको नानी।
नानीले। बदमास नगरेर आमाले गर्दा सुहाउँदैन, अनि त्यही भएर नानीले गरेको।
सुहाउँछ सुहाउँछ सुहाउँछ, तर बुढाको धुलाई चाहिँ नखाऊ। चियाको टाइममा चाहिँ यहाँ पुरा हातहरू आउँदैछ है साथी हो। चिया खाने बेला भएको होइन, उहाँ पकाउने चाहिँ उहाँ हुनुहुन्छ, अगाडि खानुहुन्छ। अनि बेसी खाने फेरि यता हुनुहुन्छ, धेरै खाने भन्नुहुन्छ फेरि भन्नुहुन्छ उहाँ महारानीले चाहिँ। तर कप चाहिँ सबैभन्दा सानो चाहिँ मेरो छ हो,
सानो छ है मेरो अनुहार।
अरूको चाहिँ अलिक ठुल्ठुलै छ। यतातिर पनि खानु हुँदैछ। यति दामी हो भोटानको साग साथी हो, यति मजाको छ कि। अनि बुहारीले
यो साग यस्तो हुन्छ नि, यस्तो कालो कालो खालको हुन्छ नि पत्तामा, यो चाहिँ एकदम राम्रो हुन्छ अरे।
ल्याएको छैनौ
कहाँबाट? ए भनिरहेको तैँले जानु त।
अनि मजाले धुँदैछ बुहारीले, धुनु हुँदैछ। हाम्रो चाहिँ साग, भोटानको साग चाहिँ साह्रै स्पेसल, एकदम दामी दामी साग छ है साथी हो। अनि बुहारीले काटकुट गरेर धुनु हुँदैछ। अनि अब यो पकाउने हो, यो तितो हुँदैन, साह्रै मिठो हुन्छ। ल लपक्क परेको अरुणाचल र भोटानको साग चाहिँ साह्रै दामी, हेर्नु होला साथी हो। अनि यहाँनिर यो पाक्दैछ हो साथी हो। अनि यसमा चाहिँ अब त्यो साग हाल्ने हो, ट्याक्कै पारेर। साग हाल्दा चाहिँ फेरि कस्तो हुन्छ, साह्रै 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 स्पेसल स्पेसल दामी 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 हुन्छ है साथी हो। अनि दाल पनि छ, साग दाल हो, भात। आज चाहिँ डल्लो खुवाइ हुन्छ जस्तो छ है बुहारी।
ल है, बल गर्नुपर्छ है, बल गर्नुपर्छ है।
ल है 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 भन्नु। के छ अरे?
दुईजनाको मित्रता चाहिँ एकदम घनिष्ठ छ अरे।
अँ
स्पष्ट नेपालीमा भन्नुपर्दा चाहिँ, अन्त इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ एकदम उयो अरे, बेस्ट फ्रेन्ड अरे, ट्रु फ्रेन्डसिप अरे दुईजनाको हो।
अँ
अन्त अनि दुईजनाको चाहिँ जोडी एकदम सुहाउँछ अरे नि त।
मिट मिट दुईटा मिल्यो मिल्यो है, जोडी मिल्यो एकदम, ऱ्याङ्को ठ्याङ।
अन्त अब यसरी जोडी मिलाइदिइसकेपछि चाहिँ
ऱ्याङ्को ठ्याङ मिल्यो जोडी चाहिँ। अब यो स्पेसल अब हो भयो।
बिजोडी चाहिँ नखानु अरे साथी हो, तपाईँहरूले पनि यसलाई चाहिँ एकदम मिलाएरै खानु अरे, जोडी बनाएर जस्तो हामीले खाँदैछु।
जोडी बनाएर
ल हुन्छ, तपाईँहरू पनि त्यसरी खानु होला।
होइन त हुने हो, तर यो चाहिँ खासै यति मन पराउँदैन हौ नानीहरूले। हेर्नु नि साथीहरू, हुँदैछ बुहारीले पकाइ तुलाई पस्केर दिनु हुँदैछ।
हौ
सासू चाहिँ रिटायर भएको हो, त्यही कारणले हो। भोटानको साग, भोटानको साग अनि च्वाचेको मासु हो साथी हो।
साग त हराइछ नि, यत्रो मुठा हालेको।
यहाँ खाना पस्केको लाइन हेर्नुहोस् है, हेर्नु होला यहाँ,
खाकी हालिदिउँ तपाईँले यो।
एकछिन एकछिन नहाल अहिले,
हेर्नु होला यहाँ, हेर्नुहोस्। खाना मात्रै भएको छ र अहिले दाल चाहिँ म एकछिन नखाने हो साथी हो। हेर्नु होला मजाको पाकेको छ कि साग चाहिँ, झन् यति मिठो छ हो।
बाहिरको मान्छेहरू दाल हाल्यो दुख्दैछ।
ल है साथी हो, नानीहरूले मामु खाँदैछ, चिचु खाइसक्यो तिमीले। अनि यहाँ एउटा ठुलो महारानी, ठुलो महारानी, यहाँ पनि ठुलै महारानी खाना खानु हुँदैछ साथीहरू।
ओए हात टेक्नु हुँदैन है,
आनानीहरूले हात टेकेर खाएर चुक्ली लाउँदैछ। बुहारीले दुई थाल बजाउनु भयो।
मैले खाएको छैन, मलाई दिएन, उनीहरूले मात्रै खायो। छैन मेरो हातमा खोइ।
थाल चाहिँ कता हो त्यहाँ मुनि।
लुकायो।
अनि यहाँ नातिले पनि 3 ताल खानुभयो, नातिनीले पनि खानुभयो 4 ताल जस्तो हो।
मैले त भयो खानु काकी। यहाँ हेर्नु गाइस, मैले काकीलाई दिएँ।
बेसी भएको काकीको त थाल टक्क चुलो पारेर खाएर खाएको छैन भन्नु सरम लाग्दैन बुहारी, सरम अलिकति छ।
मासु होइन, मासु होइन, अलिकति मासु मात्रै। मैले साग मात्रै खाएको, मलाई मासु दिएको छैन है।
पस्किने चाहिँ आफै होइन अन्त।
म कहाँ खान्छु?
ए तेरिको यो कराएको हेर न फुच्ची साथीहरू हाम्रो
ल ल
ऊ पनि यहाँ छ अरे, देखाइदिनु अरे।
घरमा यस्तो सन्डे पार्टी यस्तो हुँदैछ है साथी हो।
खान्छ है कस्तो दामी छ यो अनामीको त डल्लै खान्छ यो भात
मेरो चाहिँ यहाँ छ, म चाहिँ अब हेर्नु नि मेरो चाहिँ यहाँ छ हो।
यो चाहिँ आइस भइसक्यो हो, चिसो भएर डल्लै झोलहरू तानिसक्यो।
अनि हामी त अब भिडियो बनाउने, अब हामी त युट्युबर मान्छे, फेसबुकमा भिडियो बनाउँदा युट्युबको भिडियो बनाउँदा त्यस्तै हो नि त अब हुने खाने मान्छेहरू नाच्यो।
मजा खाएर देखा न, मजा चिज खाएर देखाउ न।
This is called
आज मासु खाएर कम्पिटिसन गर्दैछ मासु खानेको।
कलेजो हार्ट
कलेजो
तिम्रो पनि कलेजो खाऊ न, तिम्रो पनि छ होइन, खाऊ।
हार्ट सुँगुरको हार्ट भन्न बहिनी, सुँगुरको हार्ट भन्न।
हो त्यो हात नटेक।
सुँगुरको उयो लिभर के को हात
हार्ट होइन ए इटानगरको नानीले बोसो खाए।
हो त खाऊ, हो त्यो यो वाला खाउ न, वाइट वाइट। कस्तो ठुलो आएको छ।
चचेको मासु हो। सुँगुरको मासुमा पल्केको राइनी बुहारीतिर ढल्केको, राइनी बुहारीले बनाउनु भएको सुँगुरको मासुमा पल्केको राइनी बुहारीसँग ढल्केको भन्यो है, राइनी बुहारीतिरै ढल्केको भनेर जस्तो गाना गाएर खाइदिनु पर्ला है साथी हो। खाना खाने बेलामा त गफ गर्नु हुँदैन है साथी हो, सरी।
हात नटेक भनेको अलिक
त्यो यता मात्रै झार्नु ल, किचन सफाइ छ।
दाल ल्याऊ नानी नातिनी।
सफा गर्नु
खाएर सकेको छैन, कामको भागा हेर यिनीहरूको।
पछि झाडुमा अनि झा
अलिकति पहिला चाहिँ अब दाल पनि स्पेसल छ नि त हौ, नखाउँ भने
झाडु मारेर सुत्छ म।
बेसी काम चाहिँ बाबा बिहानदेखि केही काम गरेको थिएन नि तिमीले फेरि।
भएन। अबे रुबेनको अब त्यस्तो है सुतेर उठ्छ 2 बजी 3 बजी, नातिको धुलाई हुन्छ अरे अब नातिको। साग त दामी रहेछ है।
यस्तो नानीहरू त
त्यो एक मुठा साग डोला हालेको बुहारी
डल्लै हालेको धनियाँ जस्तै भएछ, छैन सागै।
बा, तर यस्तो रहेछ नि त मिठो हराउने खालको।
राम्रो खालको साग यसरी हुन्छ नि त मजाले पकाउनु। लिनुहोस् छोरी, खानुहोस्।
साह्रै दामी साग रहेछ, सबै साग साग भन्दैछु आज नानीहरू पनि साथी हो, नभएको बेलामा चाहिँ हो।
ग्रेभी चाहियो आमा तपाईँलाई? ग्रेभी चाहियो?
खोइ चाहिन्छ नि त एकछिन, भर्खर त स्टार्ट गरेर चाहिँ खानु ल अन्त।
चाहियो भनेको सुक्यो होला नि त, चाहियो भने हालिदिनु।
चाहिन्छ एकछिन होइन, तपाईँको डल्लै सुकिसक्यो त्यो भातले डल्लै तानिसक्यो।
मलाई चाहिँ खानामा सब्जी बेसी लाग्दैन नि त।
खानै बेसी लागे पो सब्जी बेसी लाग्छ त।
खाना पनि बेसी लाग्दैन,
खाना त नातिको दुई गाँस हो गोपीको।
सब्जी बेसी लाग्दैन, खाना पनि बेसी खाँदिनँ। छ नि यहाँ झ्याम्पे नातिहरू खानुलाई।
खानाको हिसाबमा सब्जी त बेसी नै हुन्छ जहिले पनि। अन्त भरे राख्छु नि आमा नाति भनेको।
ल साथीहरू, हजुरहरू लिनुभयो कि भएन? हामी चाहिँ धम्माधम लिँदैछु। तपाईँहरू के लिनुहुँदैछ? हामी चाहिँ साग, चचेको मासु हो, राजमाको दाल अनि खाना लिँदैछु।
आयो के
डिस्काउन्टहरू छ है साथीहरू एकदम छेउमा।
सपक सपक।
स्वाक सपक सपक गर्दा गर्दा अहिले त्यहाँनिर अस्तिको जस्तो होला नि।
कसले भन्नुभयो?
साग चाहिँ साह्रै मिठो, भुटानको साग साह्रै स्पेसल साथी हो।
उता गएर पेन खोल्नु, पेन खोल्दो, पेन खोल्दो।
राजमाको दाल अनि सुँगुरको मासु साग हो, अनि साग साह्रै मिठो रहेछ साथी हो।
रुबेन, मेरो फोन त्यहाँ छ,
त्यो प्रकारले गरौँ न। सुत्छु
मोबाइल हेर्छ तिमीले, के हेर्छ त्यही मोबाइल हेर्छ,
मैले ढोका खोल्यो भने त तिमी जानवर आउँछ नि त, जानवर जस्तो आउँछ नि त, यस्तो गर्दै पुरा बिगारेर जान्छ। अस्ति सामानहरू लगेर कहाँ कहाँ फाल्दैछ होइन मेरो।
बदमास गर्छ।
गर्दै आउँछ है।
अस्ति गिटारको स्टिकर कस्तो गरेको थाहा छैन, म त त्यतिखेर चाहिँ हिक्कम जस्तो लागेको नि, के गर्नु तर
म त ढलेँ ढलेँ भन न।
गिटार त छिरिमिरी पारेछ नि।
त्यत्रो दामको स्टिकर निकालेर दे नानी भनेको काचककुचुक गरेर फालिदिएको। ले
मम्मीलाई च्यानल खोल्दै भनौँ, साह्रै मिठो भयो साथी हो आजको खाना चाहिँ। ल है साथी हो, मैले खाना चाहिँ मजाले खाएँ आज हो। खाइसक्नु भयो, म चाहिँ ढिलो ढिलो खाएको, अब ढिलै उठ्ने हो होइन। साग पनि दामी भयो हो। अनि
साग चाहिँ मैले चिनेरै ल्याएको नि त।
ल है साथीहरू, खानापिना पनि खाइसकेँ। अनि म चाहिँ कन्टिन्यू प्रेसरको दबाई खान्छु होइन। अनि प्रेसरको दबाई पनि खाएँ, खानापिना पनि खाइसकेँ, प्रेसरको दबाई खान्छु म चाहिँ कन्टिन्यू होइन। हेर्नु होला आन्टीको भिडियो। बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा है साथी हो।